विश्वकप सुरु भए पनि नेपाली टिमलाई अभ्यास गर्नको लागि अझै पनि समय रहेको छ। ओपनरहरू फिक्स भएसँगै तेस्रो नम्बरमा कसले ब्याटिङ गर्ने भन्ने चिन्ता पनि निकै नै बढिराखेको छ। सन्दीप लामिछानेले विश्वकप गुमाउने भएपछि उनको स्थान अब कसले लिन सक्छन्? नेपाली टिमले विश्वकप अघि के के कुरामा सुधार गर्नुपर्छ? नेदरल्यान्ड र नेपालको हेड टु हेडको बारेमा समेत आजको भिडियोमा चर्चा गर्नेछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। विश्वकप अन्तर्गतको पहिलो खेलमा क्यानाडा र अमेरिकाको टिम भिडिराखेका छन् र नेपाली टिमलाई भने अझै पनि 2 दिन अभ्यास गर्नका लागि बाँकी रहनेछ। विश्वकपमा नेपाली राष्ट्रिय क्रिकेट टिमले आफ्नो पहिलो खेल 4 जुनमा नेदरल्यान्ड विरुद्ध खेलिराखेको छ। खेल नेपाली समयअनुसार राति 9:15 देखि सञ्चालनमा आउनेछ। खेलको लाइभ हेर्नको लागि आइसिसी टिभी, स्टार स्पोर्ट, रोन्सु टिभी, फ्यान कोडबाट हामीले लाइभ हेर्न पाउनेछौँ। नेपाली टिमको खेल हुन अझै पनि 2 दिन बाँकी रहेका कारण आफ्नो 100% निखार ल्याउनको लागि नेटमा अभ्यासका साथसाथै गल्तीहरूलाई सुधार गर्नुपर्ने निकै नै जरुरी हुनेछ। टिममा दिपेन्द्र सिंह ऐरीको पुनरागमनसँगै नेपाली टिम केही बलियो बनेको छ। सन्दीप लामिछानेले भने विश्वकपका खेलहरू गुमाइराखेका छन्। रोहित कुमार पौडेलका अनुसार ओपनिङमा कुनै पनि परिवर्तन नहुने उनले जनाइसकेका छन्। नेपालको महत्त्वपूर्ण मेरुदण्डको रूपमा रहेको तेस्रो नम्बरमा कुन खेलाडीले खेल्लान्, यो पनि निकै नै चासोको विषय रहनेछ। अहिले लगातार रूपमा अनिल कुमार शाहले तेस्रो नम्बरमा ब्याटिङ गरिरहँदा कुशल मल्ललाई तेस्रो नम्बरको रोजाइको रूपमा हेरिएको छ। कुशल मल्लको तेस्रो नम्बरको हिस्ट्रीलाई हेर्ने हो भने उनले 9 खेलमा 258 रन समेत बनाएका छन्। साथै मंगोलिया विरुद्ध 137 रनको कीर्तिमानी पारी समेत तेस्रो नम्बरमा खेलेका थिए। उता अनिल शाहको कुरा गर्दाखेरि उनी ओपनर ब्याट्सम्यान रहेका छन् र तेस्रो नम्बरमा उनको खासै प्रदर्शन राम्रो रहेको छैन। को कुरा गर्ने भने दुईवटा खेलमा एक इनिङमा मात्र 23 रन बनाएका अनिल कुमार शाह र नेपाली टिमका लागि कुशल मल्ल तेस्रो नम्बरमा उपयुक्त हुन सक्ने हामीले देखिराखेका छौँ। सो सम्बन्धी हजुरले पनि आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य दिनुहोला। नेपाली टिमको निकै नै महत्त्वपूर्ण कमजोरीको रूपमा रहेको मध्यक्रमलाई सुधार गर्नुपर्ने जरुरी देखिराखेका छौँ। कुशल मल्ललाई पाँचौं नम्बर भन्दा पनि तेस्रो नम्बर उपयुक्त लागिराखेको छ। त्यसै गरेर मध्यक्रममा नेपाली ब्याट्सम्यानहरूको खस्किँदो प्रदर्शन सुधार गर्नको लागि चौथो नम्बरमा कप्तान रोहित कुमार पौडेल, पाँचौंमा दिपेन्द्र सिंह ऐरी, छैटौंमा सन्दीप जोरा, सातौं नम्बरमा गुलसन झा आउँदा निकै नै उपयुक्त हुने हामीले देखिराखेका छौँ। कुशल र आसिफले उत्कृष्ट किसिमको सुरुवात दिन्छन् भने नेपाली टिमका लागि जितको एउटा बेस बन्नेछ। त्यसै गरेर मध्यक्रममा नेपाली टिमले ओपनिङको लयलाई नै अगाडि बढाउन सकेमा नेपाली टिमका लागि उच्च स्तरको प्रदर्शन हुनेमा हामी विश्वस्त रहेका छौँ। पिच कन्डिसनले पनि केही नेपाली टिमलाई फरक पार्न सक्छ। जुन किसिमको अमेरिकाको पिच रहेको छ, स्लो किसिमको पिच हुन सक्छ। नयाँ नयाँ पिच बनेका कारण स्लो र टर्नी पिच हुन सक्छ। कारण स्पिन बलरहरूलाई सुइटेबल अमेरिकाको पिच हुन सक्छ र नेपाली टिमका लागि ललित राजवंशी, सागर ढकाल, दिपेन्द्र सिंह ऐरी जस्ता स्पिन बलरहरूलाई निकै नै पिचले मद्दत गर्न सक्छ। सन्दीप लामिछानेको कमीलाई कुनै खेलाडीले भन्दा पनि टिमले नै मेकअप गर्नुपर्नेछ। किन भन्दाखेरि जुन किसिमको स्किल सन्दीप लामिछानेमा रहेको थियो, त्यो स्किल पुरा गर्नको लागि टिमवर्कले नै काम गर्नुपर्ने हुन्छ। कुरा गरौँ नेपाल र नेदरल्यान्ड बीचको हेड टु हेडको बारेमा। खेलिएका 12 खेल मध्ये नेपाली टिम 5 खेलमा विजय हुँदा 6 खेलमा पराजित भएको छ भने एक खेलमा बराबरी भएको छ। आइसिसी र्याङ्किङको कुरा गर्दा नेपाली टिम 17औं स्थानमा रहँदा नेदरल्यान्डको टिम 15औं स्थानमा रहेको छ। ओपनरहरूको साथ मध्यक्रममा उत्कृष्ट प्रदर्शन, दबावमूलक बलिङ र फिल्डिङमा 100% एफोर्ट दिन्छन् भने जित नेपालको नै हुनेछ। विश्वकपको खेलहरूका लागि नेपाली टिमलाई शुभकामना। यस्तै खबरका साथ उपस्थित हुन्छौँ। अहिलेलाई यति नै। हवस्, नमस्ते।